हेलो गाइज, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत भन्न चाहन्छु। आज चाहिँ हामी सल्लाहगाडी घुम्न आएका छौँ आमा र म। अनि त्यसपछि फर्स्ट चाहिँ हामी सल्लाहगाडी जानुभन्दा अगाडि चाहिँ हामी भ्यू टावर जानेछौँ। भ्यू टावर पछि अनि त्यसपछि हामी सल्लाहगाडी आउनेछौँ। अनि सल्लाहगाडीमा आइपुगेका छौँ हामी, गाडीमा आएको। अनि अब फेरि यहाँ गाडीले यहाँसम्म छोडिदियो, यतासम्म छोडिदियो। अनि सल्लाहगाडी बाटो चाहिँ यता रहेछ। अहिले हामी उता जानेछौँ, यहाँ एकछिन बसेर सल्लाहगाडी जानेछौँ। त्यसपछि सरी भ्यू टावर जानेछौँ। अनि त्यसपछि चाहिँ सल्लाहगाडी घुम्नेछौँ, यो भित्र जानेछौँ, के के हुन्छ हामी तपाईँहरूलाई देखाउने छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त गाइजहरू। यता पनि हिमाल। हामी आज सल्लाहगाडी भन्ने धादिङ बेसीको धादिङ बेसीबाट आएर सल्लाहगाडी भन्ने ठाउँमा घुम्न आएको गाइज। हिमाल यता पनि छ, अनि यता कता हो, यता नि छ गाइज। दामी देखिरहेछ गाइज होइन, हिमालै हिमाल देखिरहेछ आज। अनि यहाँ एउटा वाउ शीतल बस्ने चौतारो छ। अनि त्यो टावरमा हामी जानेछौँ, टावरबाट कतिको देख्दो रहेछ, हामी अहिले जानेछौँ। अनि आमा चाहिँ त्यो बाटो टावर जाने बाटो सोध्दै जाँदै हुनुहुन्छ। मम्मी त एक्लै टक टक हिँड्दै हुन्। हामी चाहिँ जानेछौँ त्यहाँ अब।
यहाँ खालि 100 तर 50 बल्ट 50 के अरे के अब अटेक्टिसिन
हो र भ्यू टावर देख्यो है गाइजहरू, नजिक नजिक पुग्न लाग्यो गाइजहरू। आमा जाँदै हुनुहुन्छ। अनि भ्यू टावर लगायत फुलहरू, वाउ। अनि सँगसँगै हिमाल, दामी छ गाइज भ्यू चाहिँ। हामी खास चाहिँ सल्लाहगाडी घुम्ने भनेर आएको गाइज। अनि यो टावर भइहाल्यो। अनि यताबाट देख्ने भ्यूहरू अलिअलि, अनि त्यहाँ स्कुल भइहाल्यो।
यता यता गाइज कोदोहरू नि दामी फलिरहेछ। भ्यू टावर रुखले छेक्यो, हिमाल अलिकति। आहा कति आनन्द गाइज। आमाले उता पुगिसक्यो गाइज, आमा त उता पुगिसक्यो त
म
गाइज। अब चाहिँ पुग्यौँ हामी भ्यू टावरमा। हौ
कुन ल्याएर
आमा र म मात्रै गाइज, आमा अघि अघि म पछि पछि। प्रे भन्दा नि
समय आन हुँदैन।
ए बन्द हो, ए त्यहीँबाट गेट खुल्ला रहेछ त गाइज। भ्यू टावरबाट के के देख्दो रहेछ है, तपाईँहरूलाई म देखाउँछु है त गाइजहरू। खासै हामी सल्लेघारी जाने भनेर आएको आमा र म चाहिँ, तर के भयो भन्दाखेरि चाहिँ एउटा बहिनीलाई आमाले भ्यू के अरे सल्लेघारी जाने भन्दैछ, अनि त्यहाँबाट त हिमाल पनि देख्छ भन्यो। अनि भ्यू टावर पनि छ सल्लेघारीभन्दा 10-15 मिनट हिँडेर पुग्छ भन्दै हुनुहुन्थ्यो, भन्दै थियो बहिनीले। अनि त्यसपछि ल त भनेर 10 मिनट किन नहिँड्ने भनेर हिँड्दै आएको गाइज। बहिनीले गर्दा यस्तो आनन्द पिसफुल भइरहेछ नि यो टावरलाई हेरेर। अर्काले दुःख गरेर बनायो, हामी यसरी हेर्न आउने यो दायाँ गाइजहरू। यहाँबाट यस्तो हिमाल देख्ने होइन गाइज, दामी हिमाल देखिरहेको छ हेर्नुहोस् है। यो हिमालहरूको नाम तपाईँहरूले चिन्न सक्नुहुन्छ है होइन। यहाँ भयो यो एउटा हिमाल भयो होइन, अनि यस्तो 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 त्यसपछि टावर भएन होइन, भ्यू टावर भएन। त्यसपछि धादिङ बेसीबाट है गाइजहरू, अनि फेरि अर्को हिमाल देख्यो होइन गाइजहरू। अनि फेरि उता नि अर्को हिमाल टुप्लुक्क देखिरहेछ गाइजहरू। आमा कस्तो राम्रो ठाउँ के हत। खासै म गाइजहरू म लाङटाङ जाने भनेको यो तिहारको बेलामा लाङटाङ जाने भनेर सोचेको, तर साथी पनि पाएन। अनि एउटा दिदीलाई भनेको दिदी जान्छु जान्छु भनेर मात्र टारिदिनु भयो। अनि आमाले पनि म यसपालि नै घुम्न जान्छु भनेको मान्नु भएन कि लोत गाली गर्यो मलाई, एक्लै जान्छु भनेको त आमा मम्मा लोत थर्कायो गाइजहरू। त्यसपछि होस् भनेर म एक्लै आइदिएको, एक्लै नजाने भयो। अनि त्यसपछि आमासँग आएको, आमा पनि खुसी म पनि खुसी। यस्तो दामी गणेश हिमाल हो कि कुन हिमाल हो थाहा छैन मलाई चाहिँ, फेरि राम्रोसँग चिन्दिनँ म गाइजहरू। अनि यो हिमाल हेर्न पायो, भ्यू टावर हेर्न पायो आफ्नै गाउँठाउँबाट होइन गाइजहरू। आमा चाहिँ यो भित्र जानुभएको छ, अब म आमालाई पछ्याउँदै जान्छु गाइजहरू। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ घर बनाउनु भएको रहेछ। फुल ओइलिएछ तर है, यो भयो होइन। फुलहरू टन्नै छ गाइजहरू। नेपालको झन्डा अनि हिमाल देख्दा त आहा नेपालको झल्को आएन गाइजहरू, क्या आनन्द फिल गाइजहरू हेर्न सक्नुहुन्छ। This is नेपालको फ्ल्याग भयो होइन। त्यसपछि माउन्टेन हेर्न सक्नुहुन्छ, दामी हिमाल गाइजहरू। भ्यू टावर भनेको यही हो, यस्तो दामी गाइज दामी छ। अझ यो माथिबाट हेऱ्यो भने चाहिँ कस्तो दामी हुन्छ होला। आमामामा त अहिले त बन्द हो कि क्या हो, खुल्ला त खुल्लै रहेछ, मान्छे छैन रहेछ, नत्र चढ्थ्यो गाइज। एकचोटि बुझौँ ल, अहिले भर्खर आएको। यहाँ आमा चाहिँ भ्यूहरू हेर्दै कता कता हेर्दै हुनुहुन्छ।
फुल त तालो छ।
हो त्यतिर लङ्गम
म सङ्गल भए
लङ्गम हेरेर देखा फाडे आदो एन्ड लङ्गो र यहाँ खित्तीलाई फिला लङ्गो छेङ्गमे भिडियोरी लङ्गो ग्योनतिर फुल अब हिमालको काखमा, टावरको काखमा यसरी आमा पिङ खेल्दै हुनुहुन्छ गाइजहरू। एक्लै म चाहिँ भिडियो बनाउनु परिहाल्यो। दामी गाइज, तजी तजी।
आइया नानीहरू तपाईँहरू पनि खेल्नु। गेटी ब्लोसी।
यताबाट नि हिमाल देख्दो रहेछ गाइज। वाउ, हिमाल अलि कुहिरोले ढाकेछ, हामी अलि ढिलो आइपुगेछौँ गाइजहरू। हिमालै हिमाल देख्ने गाइज। वाउ,
कसले दिएको? ए घरको मान्छेले। तपाईँहरूको घर होइन?
हिमाल that is wow wow हिमाल
यो माथि चढ्न मिल्छ कि मिल्दैन?
वाउ।
डराउँदैन?
चढ्न मिल्छ ओ नानीहरू, भ्यूहरू। ल ल, वाउ,
माथि हुँदैन।
पिङ खेल्दै है। यहाँबाट नाम पक्ष हेर। ल ल गाइज, यहाँ भाइ पनि छ है। नानीले खतरा धकेलिदियो। तिमीहरूको घरै यतै हो? नानीहरूको घरै यतै हो? हो, अनि यहाँ खेल्न आएको? ए मामा घरमा आएको? ल ल, राम्रोसँग खेल्नु है गाइज। अब हामी भ्यू टावर जाँदैछौँ, गेटबाट स्टार्ट। जान मिल्दो रहेछ है। ल ब्रे, अबि लडिरहेको रहेछ। ब्रे ब्रे
ल हो मे बच्चा।
होइन, ब्रे ब्रे। भित्तामा नकोर्नु होला भनेर लेखा रहेछ। ब्रे ब्रे त समझ इच्छे ब्रजियर।
ए नकोर्नु, सबै कोरेछ, सिसा पनि तोडेछ।
अबि हामी त पुरानोमा आइपुग्यो क्या हो।
हामीलाई के थाहा?
भड्याङमा जाँदै ब्रे ब्रे
हो मे
निम यामुगेन हवाई
चाहिँ चम्मा कानमा चाहिँ ल्याउ छानी ल्याउ
उहाँ जाँदै हुनुहुन्छ भड्याङ। अब भ्यू माथिबाट कस्तो देख्छ है गाइजहरू, देखाउने नै छौँ। यो हामी देखाइरहेछौँ।
ल्याउ छानी ल्याउ।
भित्तामा फोहोर नगरौँ गाइज। भ्यू टावर माथि पुगिसक्यो। वाउ, अथवा लग्ती जामदङ
ठिक नलाग्दैछ
चला
तो
वो भी हिमाल कति कति धेरै हिमाल अहिले एकछिन होला हो।
हिमालमा। ल
भ्यू टावर माथि पुगिसक्यो गाइज।
ल
हिमाल यस्तो दामी हिमाल छ। वाउ, यता नि हिमाल कोट्या त। वाउ वाउ, हिमालै हिमाल रहेछ है। हिमालको काखमा बस्नुपर्छ गाइज। गाइज, भ्यू टावरबाट देखिने धादिङ बेसी, धादिङ बेसी त्यहाँ छ है गाइजहरू। पुरै सहरहरू झिलिमिली देख्थ्यो होला राति चाहिँ। दिउँसो चाहिँ यस्तो भयो, अलि क्लियर मौसम छैन, सो that's why. अनि यस्तो दामी छ है गाइजहरू। अनि यस्तो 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 डाँडा काँडा देख्ने रहेछ भ्यू टावरबाट त है। अनि यहाँ हिमाल अलिकति टचटुच्च देखेको छ यहाँ चाहिँ। यहाँ यस्तो दिमा यहाँबाट पनि देख्यो देख्यो गाइज। त्यहाँ कुहिरो लागेछ, अलि ढिलो आएर हामी। अनि फेरि यहाँ भयो।
त्यो हिमाल भयो, अनि हिमाल भयो, कुहिरो लागेछ फेरि यहाँ भयो। यहाँ चाहिँ आमा चाहिँ पुरा हिमाल हेर्दै हुनुहुन्छ, भ्यूहरू दृश्यहरू हेर्दै हुनुहुन्छ आमा चाहिँ।
वन जङ्गल खाना खानाको वन जङ्गलमा।
वन जङ्गल, वाउ। यहाँबाट टक्क आमा भ्यू हेर्दै हुनुहुन्छ, हिमाल पहाड सबै वन जङ्गल हेरिरहनु भएको छ। अनि उहाँ उयो सहरलाई पनि हेर्दै हुनुहुन्छ, गाउँहरूलाई, गाउँघर घरहरूलाई। वाउ, गाडी पनि आएकै छ। सलेन्डर जाने बाटो, ए गाडीमा बाइकमा हब्लो, ए गाइस यो चाहिँ सलेन्टारहरू जाने बाटो रे गाइस। दामी छ, एक राउन्ड घुमिदिउँ न त गाइजहरू। नानीहरू पिङ खेलिरहेछ, बिचरा यस्तो घुमाइदिइरहेको छ। रमाइलो तिहार मन त यति नगरे बच्चामा रमाइलो हुँदैन थियो। साथीले जिस्काउने, दाजुभाइले जिस्काउने, श्रमित्रले जिस्काउने, रमाइलो हुने त नि। यस्तो यस्तो मजाले खेले नानीले त, कुटुङ टुङ। यति नखेले बालापन कसरी कट्छ होइन गाइजहरू, बालापनको याद आयो। वाउ। अनि त्यहाँ एउटा स्कुल पनि रहेछ गाइजहरू, स्कुल पनि देख्ने रहेछ, स्कुल कलेज जे पनि हुनसक्छ गाइजहरू। ल गाइजहरू अब चाहिँ यति नै राखिदिउँ। आमा यहाँबाट हेर्दै हुनुहुन्छ। ल यति नै हो गाइज। अब हामी सल्लेघारी जाँदैछौँ भ्यू टावरबाट गाइजहरू। त्यहाँबाट धादिङ बेसी देखिरहेको छ गाइजहरू, त्यहाँबाट आएको हामी चाहिँ अब जाँदैछौँ सल्लेघारी गएर बसेर हामी जानेछौँ। त्यो ठाउँबाट, यो ठाउँबाट आएको हामी अघि चाहिँ। दामी छ है सहर, धादिङ बेसी सहर। वाउ, सलह है सलह। त्यो कटेजहरू होला गाइजहरू। यो हिमाल भयो। अब यहाँबाट नै यम यम चेक छेउडी लाटु। ब्रो क्या सल्लाह।
저기 पसल, 저기 पसल। यहाँ बिउटाउनु दर्जन
अघि गइरहेको टावर त्यहाँ छ। गेटबाट छिर्दै गाइजहरू अब चाहिँ वाउ भित्र छिरे गाइज। ए रुख छ होइन, सलह त्यो गेट भइहाल्यो। सलहको रुखहरू त्यो प्लस यस्तो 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 भयो होइन गाइजहरू रुखहरू। अनि यो पनि बनाएको रहेछ पार्क जस्तै भनौँ। अनि त्यो लभ त्यो पनि भइहाल्यो, हात्ती भइहाल्यो, लभ भइहाल्यो, बस्ने ठाउँ यो सिट भइहाल्यो। त आमा त पिङमा बस्नुभयो, पिङ खेल्ने ठाउँ रहेछ गाइजहरू। पिङ
मुदेमा आरेमला ठिक दरम।
यहाँबाट पनि देख्ने रहेछ हिमाल त टाढो।
हो मुदेमा आरेबला हत्ती आरेबला हत्ती टिम्बा।
ए पार्क जस्तै रहेछ गाइजहरू।
त्यहाँनिर चाहिँ फोटो बच्चाहरूले।
बस्नु बस्नु, जहाँ बस्नु मन लाग्छ बस्नु। वाह दामी छ यहाँ त उही पिन ल
आइचोटि हो। आइमा आ होम न्याङ्गिदा बुर्चादैछ।
ल ल अरूहरू नि पुरा फोटो भिडियोहरू खिचिरहेको छ गाइज। आ फोन त होप्लो होपे पिन आयो यहाँ होर पिन ल।
दाजु आ आ आ हो बा।
आहारी आहारी गाइजहरू इन्जोय लिँदै हुनुहुन्छ आमा। ओहो म यहाँ गाइजहरू पिङ खेलिरहेछौँ। ओ आता तब क्योर यार क्योर दाइ थयो म धेरै यो भयो यो भयो दादी।
दा
कति आनन्द आयो। तर गर्मीमा गाइज घाम तापेर आयो यो जी के यो जी। यतापट्टि आमाले ढकाइँदै हुनुहुन्छ मलाई। गाइजहरू कडा छ कडा कडा कडा। ल ल ल भयो भयो तजी तजी। आमाले त बाङ्गो कत्रै पारामा आमामामा तिहार आयो गाइज, तिहार तिहार।
पहिला आनिमा खाबा।
सल्लाहगारी भन्ने ठाउँमा हामी आएर रमाइलो इन्जोय गरिरहेछौँ गाइज। यो पनि एउटा भनेपछि यहाँबाट टक्क बसेर भ्यू नादिङ बेसी भ्यू हेर्ने हो गाइजहरू, अनि बस्ने हो।
मुजिबा के मुजिबा काप्दा
अनि यसरी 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 हात्ती पनि छ गाइजहरू। वाह पार्क हात्तीको स्ट्याचु पनि छ गाइजहरू। हामी यसरी भ्यू हेरिरहेछौँ। पिङ खेलिसक्यौँ। वाह रुखहरू खतरा देखिरहेको रहेछ यार।
स्याम्पला बाटा। ए त्यो सिमन्डीला त वे।
आमा छुँदै हुनुहुन्छ। रबर गिला हामीले म सिमन्डी लगेर
रबर गिलो। रबर गिलो वा बरु।
हात्ती ठुलो बिग सुट हात्तीको स्ट्याचु।
रबर गिलो वान्दा।
हामी यहाँ आमा यहाँ बस्नु भएको छ होइन, लभ आकार छ गाइजहरू हेर्न सक्नुहुन्छ। अनि आमा यता बस्दै हुनुहुन्छ अनि म यहाँ छु गाइजहरू। घाममा घुमिरहेछौँ हामी चाहिँ होइन।
ल यता घुमिसक्यो त्यो गाइजहरू, उता मान्छे उता अरूहरू पनि बसिरहनु भएको छ। ल यता यस्तो छ जङ्गल। ल हुनि हेर्के हिमालको काखमा बसेर गाइजहरू सल्लेगाडीमा अब चाहिँ हामी खाजा खाएर जानेछौँ। ए यताउति गरिसक्यो। हुनि आमा के जाने हजुर आज होइन हामी त्यसरी जाने हो नि परि मुजुर पनि फोहोर छ्याङ्दैन नि। छ्या अँ यता यता आमा गाइज पिङ खेल्दै। वाह तिहार आयो गाइज, तिहार तिहार आज काग तिहारबाट सुरु गाइजहरू।
अचार, पानी,
पङ्गो को
अचार के अरे खुर्सानी र नुन, पानी, चिसो, अन्डा, चाउचाउ, आलु। अब तर्बोको खाजा हो,
चाउ चाउ गाउँले खाजा भन्नु
गाउँले खाजा हो। हामी त आलुहरू खान्छ, खुर्सानी खान्छ।
ल चोदेर नहान्नु।
ल अचार पनि खाना हो। ल हालेलुया, येशूको नाममा
अमेन।
दुष्ट आत्माबाट छुटकारा दिनु।
यसरी यसरी खाने हो गाइजहरू। रङ्गोली म
फोन आएर जान्छ लाबा।
पिङ खेलिरहेको छु मैले चाहिँ। तिहार आयो नि त गाइज, दसैँमा खेल्न पाइनँ।
यहाँ उही जाऊ,
उहिले आएर ओ यसरी पिङ खेल्ने हो गाइज।
उही के
उहिले आएर बा यसरी हो गाइज।
चर्ती चर्ती
के विधि राम्रो छौरीको चम। पिङ पनि खेलियो।
कुइले त सानो
अब जे छ त्यसमा इन्जोय गर्नु पऱ्यो नि त गाइज।
त्यसरी सानो गरेन।
अर्को अब ठाउँ अब खिचिसक्यो, के खिच्ने कति खिच्ने अब म त्यही भएर गाइज यसो पिङ खेलिरहेको छु। तपाईँहरू पनि खेल्न आउनु सक्नुहुन्छ। तपाईँहरूको घरमा पिङ छैन भने सल्लाहगाडीमा आएर टक्क यसरी इन्जोय गर्ने हो गाइज। यसरी पिङ खेल्ने हो गाइज। ल पङ्गो पङ्गो तिहार आयो गाइज रे आमालाई मलाई।
हालेलुया। यो हिमालय हिमालय आज हिमालय हिमालय आज पुग्ने दिएको रङ्गली सदा आएर
ल यहाँ ग्याप चाहिँ खेती हो हिमाल रङ्गलाई।
यो हिमाल।
ल आमा हिमाल हेर्दै अलिक टुच्च देखिरहेछ। आमा हुनि यार के हो ताजी गाइज नेसनल पार्क बनाउनु। यहाँ चाहिँ यहाँ पनि अब बस्ने ठाउँ हो, टक्क लगाएर होइन। स्टारहरू पिङ अघि नै खेलिसक्यो गाइज। हो ल आमा सल्लाह गाडी भनेको यही रहेछ गाइज। के किन होला भनेर कुद्दै आएको ल। यस्तो ठाउँ बस्ने ठाउँहरू बनाएको रहेछ होइन गाइजहरू।
अनि यस्तै रुखहरू छ गाइजहरू होइन। अनि यस्तो चाहिँ यहाँबाट टक्क सहर देखिन्छ अलिक पछाडि, त्यही नै रहेछ गाइस। ल गाइस, अब चाहिँ हामी गयौँ, खाजा खायौँ, रमाइलो गयो, इन्जोय गऱ्यौँ, पिङ पनि खेल्यौँ। अब जानेछौँ। यही नै रहेछ सल्लाहगारी भन्ने ठाउँ। हामी चाहिँ गएँ, आमासँग आएँ, धेरै रमाइलो भयो, इन्जोय गरेँ। अघि यहीँबाट छिरेको थियो, यहीँबाट हामी समाप्त गर्नेछौँ है त गाइजहरू। बाई बाई गाइज। हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला गाइजहरू। आमा बाई बाई लो आमा, बाई बाई गाइज। ल।